हेलो हेलो हेलो, नमस्कार सम्पूर्ण मेरा प्यारा युट्युबका लिडर्सहरूलाई। र सँगसँगै आज फेरि म न्यू भिडियो लिएर आएको छु तपाईँको समक्ष। र आज चाहिँ म विशेष गरेर रगत सम्बन्धीका केही न्युट्रासिटिकल सप्लिमेन्टहरू जसको दैनिक सेवनले हाम्रो रगतलाई, एसिडिक रगतलाई चाहिँ हामी अल्कलाइन यानि कि क्षारीय रगतलाई चाहिँ हामी सरी अम्लीय रगतलाई, अम्लीयपन जो रगत छ आज एसिडिक भन्छौँ। आज धेरैभन्दा धेरै मानिसहरूमा लगभग मोर देन 90% पिपल्समा चाहिँ एसिडिक तपाईँको ब्लड यानि कि अम्लीय ब्लड भएको कारणले गर्दाखेरि कुनै पनि बखतमा कुनै किसिमका रोगहरू जस्तो सुगर, प्रेसर, युरिक एसिड लगायत अन्य धेरैवटा दर्दनाक रोगहरू र इभन ड्यामेज र क्यान्सर जस्ता रोगहरू आइरहेको छन्। यो सबै कुराहरू चाहिँ हाम्रो खानपानमा जब एसिडिक फुड हामीले बढी खानाले गर्दाखेरि चाहिँ यो भइरहेको छ। र हाम्रो खानामा चाहिँ तपाईँको लगभग मोर देन 80% हाम्रो चाहिँ क्षारीय खानु हुनुपर्दछ, जसको स्रोत हो अर्ग्यानिक सागसब्जी, फलफुल है र सामुद्रिक खानाहरू है। र यस्ता चिजहरूबाट चाहिँ हामीले सेवन गर्नाले चाहिँ हाम्रो रगत चाहिँ क्षारीय बन्छ यानि कि अल्कलाइन बन्छ। र अल्कलाइन ब्लड यदि हुनु भनेको चाहिँ पूर्ण रूपले शुद्ध रगत हो र कुनै किसिमका कोलेस्ट्रोल रहित, फ्याट रहित र एकदम शुद्ध ब्लडलाई चाहिँ हामी एउटा क्षारीयको हिसाबले पनि भन्न सकिन्छ। र हाम्रो ब्लडको जुन एउटा पिएच लेभल छ त्यसलाई चाहिँ हामी 7 पोइन्टदेखि लिएर 7.5 सम्ममा हामीले मेन्टेन गर्न सकेको खण्डमा हाम्रो ब्लड चाहिँ पूर्ण रूपमा क्षारीय हुन जान्छ। र ब्लड क्षारीय भइसकेपछि हामी यस्ता दर्दनाक समस्याहरूबाट सँगसँगै तपाईँको सुगर, प्रेसर र युरिक एसिड जन्य रोगहरूबाट हामी बच्न सक्छौँ। लगायत इभन क्यान्सर र ट्युमर हुनबाट पनि र हरेक मुटु मृगौला फोक्सो ड्यामेज हुनबाट पनि हामी बच्न सक्छौँ। ओके, now अब त्यसैलाई सम्बन्धित गरेर आज म ब्लडलाई क्षारीय बनाउनको लागि, अम्लीय रगतलाई चाहिँ एउटा क्षारीय रगत बनाउनको निम्ति चाहिँ हामीसँग भएका न्युट्रासिटिकल जो एउटा मल्टिनेसनल ब्रान्डको, ओरियन्स ब्रान्डको, जो ग्लोबल ओरियन्स नेपालले आज नेपालमा बिक्री वितरण गरिरहेको त्यो प्रडक्टको बारेमा म जानकारी गराउँछु। सर्वप्रथम हामीले रगतलाई शुद्ध बनाउने, रगतको हेमोग्लोबिनलाई राम्रो बनाउने र रगतमा भएको कोलेस्ट्रोल फ्याटलाई र अनावश्यक तपाईँको विषाक्त चिजलाई चाहिँ सफा गर्ने प्रडक्टको रूपमा चाहिँ हामीसँग we have a Oriens wheat grass and another product is we have a Oriens Ganoderma, Reishi Ganoderma, right. यो दुईवटा प्रडक्टको जुन एउटा यसमा भएको प्राकृतिक मलिक्युलहरू जो अति शक्तिशाली हैन, जडीबुटीको जुन एउटा सार तत्त्व अथवा यसमा भएका एउटा मेडिसिनल प्रपर्टी जुन छ त्यसले चाहिँ तपाईँको रगतलाई चाहिँ एकदमै शुद्ध बनाउनलाई सपोर्ट गर्छ है। र रगतमा भएको अनावश्यक विषाक्त र रगतमा भएको चिल्लो र कोलेस्ट्रोल्सहरूलाई चाहिँ एकदमै यसले चाहिँ सफा गरेर निकालिदिन्छ। लगायत अन्य विभिन्न विकार तत्त्वलाई चाहिँ रगतलाई शुद्ध गराउँछ र रगतलाई शुद्ध गराउनु सँगसँगै यो जुन हेमोग्लोबिन छ यसलाई ब्यालेन्स गर्नलाई मद्दत गर्छ। आरबिसी लाई ब्यालेन्स गराउनलाई पनि यसले सपोर्टिङ गर्ने प्रडक्ट रहेको छ यो विटग्रास एन्ड ग्यानोडर्मा। सँगसँगै यो प्रडक्टमा चाहिँ हामीले अन्य सपोर्टिङ प्रडक्टको रूपमा चाहिँ हामीले स्ट्रङली दिन सक्छौँ, किनभने तपाईँको रगत खराबी हुनुमा लिभरको पनि हात रहेको हुन्छ। किनभने लिभर आफैले पनि 500वटा महत्त्वपूर्ण काममध्येमा एउटा महत्त्वपूर्ण काम भनेको के हो भन्दाखेरि यदि लिभर स्ट्रङ भएको खण्डमा चाहिँ हाम्रो डाइजेसन पावरलाई राम्रो गरेर हाम्रो ब्लडलाई प्युरिफिकेसन गर्नको लागि लिभरको पनि ठुलो हात रहन्छ। सँगसँगै ब्लड प्रडक्सन गर्नको लागि पनि लिभरको एकदमै महत्त्वपूर्ण साथ सपोर्ट चाहिन्छ। त्यही कारणले हामीले लिभरलाई पनि स्ट्रङ बनाउन जरुरी हुन्छ यदि ब्लड सम्बन्धीको प्रब्लम छ र ब्लडलाई शुद्धता बनाउन चाहनुहुन्छ। सँगसँगै त्यसमा हामीले यो फ्ल्याक्सिड एड गर्न सक्छौँ। यो फ्ल्याक्सिड किन एड गर्न सक्छौँ भन्दाखेरि यसले पनि तपाईँको ब्लडमा रहेको कोलेस्ट्रोल र फ्याटलाई रिड्युस गर्नलाई मद्दत गर्दछ यसले है। यो फ्ल्याक्सिड जहाँ हाम्रो ओमेगा 3, 6, 9, 8 भएको छ, जसले गर्दा एकदमै यो ब्लडलाई शुद्ध गराउन सपोर्टिङ गर्छ। एन्ड यो अर्को नेक्स्ट प्रडक्टलाई पनि हामीले एड गर्न सक्छौँ, त्यो टोटल एन्टिअक्सिडेन्ट है। यो चाहिँ किन भन्दाखेरि चाहिँ हाम्रो यो कोशिकाहरू, जस्तै ब्लडका पनि कोशिकाहरू हुन्छन्, ती कोशिकाहरूलाई पूर्ण रूपमा मर्मत गर्नको लागि र ड्यामेज जो ब्लडका सेल्सहरू छ यसलाई फेरि पुनः रिजेनेरेट अथवा त्यसलाई पुनः फेरि डेभलप अथवा विकास रिपेयरिङ गर्नको लागि चाहिँ पुनः मर्मतको लागि चाहिँ हामीसँग टोटल एन्टिअक्सिडेन्ट रहेको छ है। एन्टिअक्सिडेन्ट प्रपर्टी भएको कारणले हाम्रो हरेक रगतका कोशिकाहरूलाई चाहिँ पुनः रिबिल्ड हुन्छ, पुनर्निर्माण गर्नको लागि पनि यो छ। यसरी हामीले चाहिँ तपाईँको प्रडक्टलाई चाहिँ जस्तो विटग्रास गानोडर्माको साथमा हामीले एन्टिअक्सिडेन्ट एड गर्ने सँगसँगै हामीले स्ट्रङ लिभ र यो फ्ल्याक्सिड एड गर्दाखेरि चाहिँ हाम्रो रगत चाहिँ एकदमै शुद्ध बनाउँछ, सँगसँगै रगत चाहिँ एउटा क्षारीयपनाको वृद्धि गरिदिन्छ, ताकि तपाईँको रगत एउटा को पिएच लेभल चाहिँ मेन्टेन भएर चाहिँ हामीसँग जब तपाईँको रगतको पिएच लेभल मेन्टेन हुन्छ, तपाईँ एउटा निरोगी बन्न सक्नुहुन्छ, एउटा वेलनेस बडी बनाउन सक्नुहुन्छ र तपाईँ एउटा रोगमुक्त बन्न सक्नुहुन्छ है। त्यसैले गर्दाखेरि पनि यो प्रडक्ट यो न्युट्रासिटिकललाई चाहिँ हजुरले कमसेकम सालमा 3 महिना सक्नुहुन्छ, 6 महिनाको एउटा कोर्स गर्नुहोस् हरेक साल। त्यसो गर्दाखेरि तपाईँको हरेक वर्षको जति पनि हाम्रो खानपान हावापानीबाट गएका यो प्रदूषणहरू छ, जो दूषित चिजहरू छ रगतमा छन्, ती सबैलाई हाम्रो क्लिन्स गर्नलाई मद्दत गर्छ। र एउटा कुरा हजुरले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि तपाईँ यदि निरोगी अथवा वेलनेस बडी, निरोगी शरीर बनाउन चाहनुहुन्छ र तपाईँको 100 वर्ष जो मेडिकल साइन्सले प्रुभ गरेको हाम्रो आयु छ त्यसलाई पूर्ण रूपले जिउन चाहनुहुन्छ भने नम्बर 1 तपाईँको डाइजेस्टिभ सिस्टम राम्रो हुनुपर्छ, पाचन प्रणाली। Number 2 is your blood circulation system, यानि कि तपाईँको रक्त सञ्चार प्रणाली शुद्ध हुनुपर्दछ है। लगायत अन्य हाम्रो नम्बर 3 मा अरू प्रणालीहरू ठिक हुनुपर्दछ। तर जब हाम्रो यो डाइजेस्टिभ पाचन प्रणाली र रक्त सञ्चार प्रणाली ठिक हुन्छ भने अरू जति पनि हाम्रो प्रणाली छ, अरू हाम्रो जति पनि प्रक्रियाहरू छ ती सबैलाई राम्रो गर्छ। यो चाहिँ कन्फर्म हो। ओके, सो त्यसैले गर्दा जापानिज अमेरिकन डक्टरहरूले प्रायोरिटी के गर्छ भन्दाखेरि निरोगी बन्नको लागि सबैभन्दा पहिलो डाइजेस्ट सिस्टम स्ट्रङ बनाउनुहोस्, त्यसपछि ब्लड सर्कुलेसन, यो दुईवटा बनायो भने हाम्रो अरू सिस्टमहरू ठिक हुन्छ भन्ने यो उहाँहरूको भनाइरहिआएको छ। त्यसैले गर्दा म यो सल्लाह सुझावको साथमा हजुरलाई 3 देखि 6 महिनाको कोर्स चाहिँ गर्नको लागि हरेक साल गर्नको लागि सबैलाई म अनुरोध गर्न चाहन्छु। I hope यो भिडियो आजको एकदमै राम्रो भयो होला र हजुरले लाइक कमेन्ट सँगसँगै म्याक्सिमम पिपल्सलाई सेयर गरिदिनुहोस् ताकि उहाँहरू यो जानकारी मिलोस् र उहाँले रोग लाग्नु अगाडि नै आफ्नो रगतलाई शुद्ध बनाएर विभिन्न रोगहरूबाट उहाँको स्वास्थ्य जीवन रहोस् भन्न चाहन्छु। सो सब्सक्राइब पनि गरिदिनु होला। सो फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचाको साथ म बिदा हुन्छु। Thank you very much.